नमस्कार, GMS music and films च्यानलमा तपाईलाई स्वागत छ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोला। तपाईलाई थाहा भइसक्यो होला आज हामी के को बारेमा कुरा गर्दैछौँ भन्ने, किनकि मैले मेरो भिडियोको टाइटल पनि त्यही अनुसार राखेको छु। भिडियोमा जानुभन्दा अगाडि स्क्रिनमा देखाइएको कामहरू जस्तै भिडियोग्राफी, फोटोग्राफी, डिजाइन सम्बन्धी कुनै पनि काम गर्नु परेमा हामीलाई सम्झनुहोला। त्यसको लागि हामी हाम्रो नम्बर पनि स्क्रिनमा दिएका छौँ र डिस्क्रिप्सनमा पनि राखेका छौँ। ल आउनुहोस् लागौँ भिडियोतर्फ। सर्वप्रथम तपाईँको ब्राउजर अथवा मोबाइलमा युज गर्नुभएको छ भने सफारी र ल्यापटप अथवा कम्प्युटरबाट युज गर्नुभएको छ भने ब्राउजरमा गएर www.youtube.com मा क्लिक गर्नुहोला। youtube.com open भइसकेपछि तपाईँले माथि देख्नुहुनेछ त्यहाँ एउटा लगइन भनेर एउटा एकाउन्ट लगइन गर्नुपर्नेछ, जसमा तपाईँको जिमेल एकाउन्ट हाल्नुपर्नेछ। जिमेल एकाउन्ट हालेपछि तपाईँको च्यानलको नाम सेटअप गर्न भन्छ, त्यो सेटअप गर्नुहोला। हालिसकेपछि चाहिँ तपाईँको भिडियो अपलोड गर्नको लागि तपाईँको च्यानल चाहिँ रेडी हुन्छ। भिडियो अपलोड गरेपछि कसरी पैसा कमाउने त भन्ने च्यानल तपाईँको मनमा खुल्दै हुन सक्छ होइन। त्यसको लागि चाहिँ तपाईँले चाहिँ तपाईँको एकाउन्टलाई चाहिँ सेटिङमा गएपछि चाहिँ तपाईँको एकाउन्टमा गएर तपाईँको एकाउन्टलाई एडसेन्ससँग जोइन गर्नुपर्ने हुनेछ। एडसेन्स के हो भन्नुहुन्छ भने तपाईँको भिडियोमा जुन प्रचार आउँछ त्यो प्रचार चाहिँ हेरे बापत युट्युबले चाहिँ एडसेन्सलाई पैसा दिन्छ र एडसेन्सले चाहिँ हामीलाई पैसा दिन्छ। त्यो कसरी दिन्छ भन्ने सब बारेमा तपाईँलाई म एकछिनमा बताइदिनेछु। सर्वप्रथम तपाईँको युट्युब च्यानल चाहिँ एडसेन्समा लिङ्क गरिसकेपछि के हुन्छ भने चाहिँ तपाईँ लिङ्क गरिसकेपछि तपाईँको 48 आवर्स वाच आवर्स र 1000 सब्सक्राइब भएपछि चाहिँ तपाईँले तपाईँको मोनिटाइजको लागि चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र कसैको दिएको पनि छ एकैचोटिमा त, र कसैको चाहिँ केही कन्डिसन नमिलेर नदिएको कन्डिसन पनि छ। तब यदि तपाईँको दिइसकेपछि तपाईँ के हुन्छ भन्नुहुन्छ भने यदि जापानमा हुनुहुन्छ भने तपाईँको $8 र नेपालमा हुनुहुन्छ भने $10 भएपछि चाहिँ एड्रेस भेरिफिकेसन भनेर आउँछ, जुन चाहिँ तपाईँलाई एडसेन्सको माथिपट्टि लेखेको हुन्छ एड्रेस भेरिफिकेसन भनेर। त्यसमा क्लिक गरेपछि तपाईँलाई एउटा कोड आउँछ जुन 4 नम्बरको पिनकोडको हुन्छ र त्यो पिनकोड आइसकेपछि तपाईँको आउनु चाहिँ लगभग एक हप्ता 2 हप्तादेखि 3 हप्तासम्म लाग्छ र त्यो आइसकेपछि तपाईँले त्यहाँ हाल्न सक्नुहुन्छ। त्यो हालिसकेपछि चाहिँ तपाईँको एड्रेस चाहिँ भेरिफाई हुन्छ। एड्रेस भेरिफाई भएपछि चाहिँ पैसा कसरी निकाल्ने भन्ने कुरा आयो। पैसा चाहिँ तपाईँको यदि जापानमा हुनुहुन्छ भने $80 को रुल्स छ भने नेपालमा चाहिँ $100 भएपछि निकाल्न मिल्दछ। त निकाल्ने कसरी भन्नुहुन्छ भने आउनुहोस् म तपाईँलाई भिडियोमा देखाइदिन्छु। सबै एडसेन्समा जानुहोस् र पछि पेमेन्टमा गएर एड्स पेमेन्ट मेथड गर्नुहोस्। गरेपछि त्यहाँ चाहिँ तपाईँले एड पेमेन्ट गरेपछि वेस्टर्न युनियन भनेर त्यहाँ हान्नुहोस्, तपाईँको वेस्टर्न युनियन देखाउँछ। र तपाईँको माथि हानिसकेपछि तपाईँको माथिपट्टि $100 भइसकेपछि निकाल्न चाहिँ माथि तपाईँको ऊ दिन्छ, नम्बर दिन्छ, ब्याङ्कको नम्बर, जुन नम्बर तपाईँले लगेर वेस्टर्न युनियनमा जानुभयो भने त्यहाँबाट पैसा निकाल्न मिल्छ। र अन्य केही कुरा तपाईँले मनमा लागिरहेछ अथवा केही सोध्नु छ भने पनि तपाईँले हामीलाई कमेन्ट बक्समा आएर लेख्न सक्नुहुन्छ। र अन्य भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you.